नमस्कार मित्रहरू, म आज यहाँहरूलाई माटोको हाँस र सुनको पखेटा अर्थात् सुनका पखेटा भएको माटोबाट निर्मित हाँसको एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना प्रख्यात मूर्तिकार रहेका छन्। उनी ढुङ्गा, माटो र अन्य विभिन्न धातुका मूर्तिहरू बनाउँदा रहेछन्। एक दिन उनले एउटा सानो हाँसको मूर्ति बनाएछन् माटो प्रयोग गरेर, र त्यो माटोबाट निर्मित हाँस यति सुन्दर र जीवन्त देखिएछ कि उनलाई त्यो हाँसलाई सुनका पखेटा लगाइदिन मन लागेछ र उनले सुन्दर पखेटा लगाइदिएछन् सुनबाट निर्मित, र त्यो हाँसमा प्राण समेत भरिदिएछन् आफ्नो कुनै जादु, कुनै शक्ति प्रयोग गरेर। र जब त्यो हाँस सजीव भयो अनि उसले आफ्नो शरीरलाई हेऱ्यो, उसलाई पनि सुनका पखेटा आफूसँग भएको थाहा भयो। अनि उसले के ठानेछ भने, म यी अरू सर्वसाधारण चराहरू जस्तो होइन, मसँग त सुनका पखेटा छन्, त्यसो हुँदा म अरूभन्दा धेरै माथि पुग्न सक्ने मसँग सामर्थ्य छ भन्ने उसलाई लागेछ र उसले उड्ने प्रयत्न गरेछ। तर दुर्भाग्यवश त्यो हाँस उड्न सकेनछ, ती पखेटाले काम गरेनछन्, किनभने उसको शरीर माटोको थियो र माटोको शरीरमा सुनका पखेटाको सन्तुलन मिलेको थिएन। सुनका पखेटा भारी थिए, शरीर एकदमै कोमल थियो र ऊ उड्न सकिराखेको थिएन। अनि उसले मूर्तिकारसँग गुनासो गरेछ, तपाईँले मलाई यति सुन्दर स्वरूप दिनुभयो, यति राम्रा पखेटा लगाइदिनु भयो, तर म उड्न सकिनँ, यो कस्तो किसिमको मलाई अभिशाप हो, कस्तो किसिमको श्राप दिनुभयो भनेर सोधेछ। अनि सोधिसकेपछि मूर्तिकारले भनेछन्, तिमीले आफ्ना सुनका पखेटालाई त महत्त्व दियौ, तर आफ्नो शरीरको अवस्थालाई हेरेनौ, किनभने तिम्रो शरीरको अवस्था अर्थात् तिम्रो शरीर माटोबाट निर्मित छ र तिम्रा पखेटा सुनबाट निर्मित छन्। जबसम्म त्यो माटोबाट निर्मित शरीर बलियो हुँदैन, जबसम्म तिम्रा सुनका पखेटा र तिम्रो शरीरको बिचमा सन्तुलन हुँदैन, तबसम्म तिमी उड्न सक्दैनौ भनेर मूर्तिकारले भनेछन्। अनि बल्ल त्यो हाँसले आफ्नो शरीरप्रति ध्यान दिएछ, आफ्नो श्वास प्रश्वासप्रति ध्यान दिएछ र बिस्तारै बिस्तारै उसको शरीर पनि सशक्त हुँदै गयो। अब माटो पनि बलियो भयो, शरीरका अङ्ग अवयवहरूमा सन्तुलन आउन थाल्यो र पछि गएर ती पखेटाले पनि, माटोको शरीर पनि सुनका पखेटाले उडाउन सक्ने भयो र ऊ आकाशमा उड्यो। मित्रहरू, हामीहरू पनि बाहिरी भौतिक सम्पन्नताले हामीसँग भएका अनेक किसिमका उपकरणहरूले गर्दा आफूलाई शक्तिशाली, आफूलाई एकदमै पुरुषार्थी ठानिरहेका हुन्छौँ, तर आफैतिर फर्केर आफ्नो वास्तविक स्वरूप के हो, आफ्नो शरीरको अवस्था के कस्तो छ, आफू वास्तवमा के हो भन्नेतिर हाम्रो ध्यान हुँदैन र बाहिर बाहिरै त्यो हाँस चाहिँ सुनका पखेटाले गजक्क परेर उड्न खोज्दा असफल भए जस्तै हामी पनि जीवनमा असफल हुन्छौँ, किनभने बाहिरी पखेटाले मात्रै काम गर्दैन, त्यो पखेटा र भित्रको शरीरको सन्तुलन हुनु पर्ने जस्तै शरीरमा पनि हाम्रो मन, हाम्रो भावना, हाम्रो चेतना, हाम्रो शरीर, हाम्रो श्वास प्रश्वास, हाम्रो स्वास्थ्य, यी सबै चिजहरू यदि हामीसँग सन्तुलित अवस्थामा छन् भने बल्ल हाम्रो भौतिक सम्पन्नताले, हाम्रो आर्थिक सम्पन्नताले हामी उडान भर्न सक्छौँ, हामी प्रगति गर्न सक्छौँ। होइन भने जीवन असन्तुलित हुन्छ र त्यो भौतिक सम्पन्नताको कुनै अर्थ रहँदैन। मित्रहरू, यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। अर्को यस्तै सुन्दर प्रसङ्ग लिएर यहाँहरू समक्ष पुनः आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।